सूचीकरण नभए बन्द गर्ने सरकारको चेतावनी, इजाजत नलिएका सामाजिक सञ्जाल र ओटिटी बन्द गर्न सर्वोच्चले खोलिदियो बाटो। सरकारले फेसबुक, इन्स्टाग्राम, ट्विटर, लिङ्कड इन, युट्युब, Google र जिमेल लगायत सूचीकरण नभएका सबै सञ्जाललाई सूचीकरण हुन अल्टिमेटम नै दिएर बन्द गर्ने भन्दा भन्दै सर्वोच्चले पनि यसको लागि बाटो खोलिदिएको छ। सर्वोच्चले इजाजत नलिएका सामाजिक सञ्जाल र ओटिटी बन्द गर्न भनेपछि अहिले सरकारलाई थप हिम्मत मिलेको छ। त्यही पनि कुन कुन सामाजिक सञ्जाल बन्द गर्ने भन्ने विषयमा भने सरकार अझै दोधारमा छ। सरकारी निकायका अधिकारी स्वयंले गुगल सर्च इन्जिन र जिमेल प्रयोग गर्ने भएकोले यी सेवाहरू रोक्दा सरकारकै कामकाज प्रभावित हुने देखिन्छ। नेपाल दूरसञ्चार प्राधिकरणका एक अधिकारीका अनुसार दैनिक पत्र व्यवहार र सम्पर्कमा ठूलो असर पर्छ। कानुनी रूपमा मान्यता पाएका सर्च इन्जिन समेत बन्द गरिए सूचनाको हक हनन गरेको मुद्दा आउने निश्चित जस्तै छ। त्यसैले केही सञ्जाल भने राति 12 बजेपछि पनि बन्द गरिँदैनन्, तर सरकारलाई अत्यावश्यक नभएका सञ्जाल रोक्न सकिन्छ, उनले बताएका छन्। हालसम्म नेपालमा सामाजिक सञ्जाल मध्ये भाइबर र टिकटक मात्रै औपचारिक रूपमा सूचीकरण भएका छन्, तर नेपाली प्रयोगकर्ता माझ सबैभन्दा लोकप्रिय फेसबुक, एक्स, इन्स्टाग्राम, वाट्सएप, लिङ्कड इन सहितका दर्जनौं सञ्जाल अझै दर्ता भएका छैनन्। यस्तै यसलाई मध्यनजर गर्दै सामाजिक सञ्जाल सहित इन्टरनेट ब्राउजरको माध्यमबाट विज्ञापन सहित प्रसारण हुने सामग्रीमाथि रोक लगाउन माग गर्दै परेको रिटमा सर्वोच्चका न्यायाधीशद्वय टेकप्रसाद ढुङ्गाना र शान्ति सिंह थापाको इजलासबाट बुधबार परमादेश जारी गरेको हो। अधिवक्ताहरू विश्वेश्वर प्रसाद गौतम र मनोज गुरुङले करिब 5 वर्ष अघि दायर गरेका दुई छुट्टा छुट्टै रिटको टुङ्गो लगाउँदै सर्वोच्चले इजाजत नलिएर चलेका त्यस्ता विज्ञापन प्रसारण गर्ने माध्यममाथि प्रतिबन्ध लगाउन बाटो खुलाइ गरिदिएको छ। 2077 पुसमा अधिवक्ता गौतमले विदेशी विज्ञापन सहितका सामाजिक सञ्जाल प्लेटफर्महरू निर्वाध प्रसारणमा रोक लगाउन माग गर्दै रिट दायर गरेका थिए। त्यस्तै नेपाल केबल टेलिकम महासंघका महासचिव मनोज गुरुङले पनि अर्को निवेदन दिएका थिए। रिटमा नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, विज्ञापन बोर्ड, नेपाल दूरसञ्चार प्राधिकरण लगायतलाई विपक्षी बनाइएको थियो। रिट निवेदनमा इन्टरनेट ब्राउजरमा भएका अनधिकृत प्रसारण सेवाहरूलाई रोक्न परमादेश माग गरिएको थियो।